3 वर्षभन्दा बढी समय मैले प्रेस काउन्सिलको अध्यक्षको रूपमा जिम्मेवारी सम्हालेको छु। यो बीचमा धेरै राम्रा कामहरू सुरुवात भएका छन्। पहिले हाम्रो मिडिया भनेकै पत्रपत्रिका थिए बढी, छापा माध्यम थियो। अब अहिले छापा माध्यमभन्दा बढी डिजिटल, त्यसमा पनि विभिन्न प्लेटफर्महरू, सोसियल साइटहरू मार्फत चाहिँ मिडियाका कुराहरू आउन थालेछन्। त्यो भएर प्रेस काउन्सिलले यसलाई चाहिँ कसरी नियमन गर्ने भनेर केही ठोस कामहरू गरेको छ। यहाँहरूले पनि सुन्नुभएको होला। जस्तो प्रेस काउन्सिल ऐन अन्तर्गत रहेर, ऐनको भावना मर्म अनुसार रहेर विभिन्न कार्यविधि बनाई, विभिन्न चाहिँ नियमावली, कार्यविधि, निर्देशिका बनाएर आचार संहितालाई पुनरावलोकन गरेर त्यसलाई पनि नियमनको काम गर्दै आएछ, जुन कुरा चाहिँ सकारात्मक रूपमा लिएको छ नेपाली समाजले। किनभने अहिले नियमनको अर्को सोसियल मिडिया अथवा अनलाइन मिडियाको, खास गरी सोसियल मिडिया जसले चलाउँछ व्यक्तिगत रूपमा अथवा सञ्चार माध्यमले, ती सोसियल मिडियाको नियमनको अर्को कुनै व्यवस्था पनि छैन। त्यस कारणले सञ्चार माध्यमको स्वरूपमा आएका के अरे सामाजिक सञ्जाललाई चाहिँ काउन्सिलले नै हेरिरहेको छ। किनभने मिडियाको प्रभावकारी प्लेटफर्म नै सोसियल मिडिया भएको छ, अनलाइन प्लस सोसियल मिडिया। अनि अहिले काउन्सिलले त्यो विषयमा एउटा, अर्को चाहिँ अनुसन्धानका कामलाई, प्रकाशनको कामलाई पनि काउन्सिलले धेरै महत्त्व दिएर काम गर्दै आएको छ। कतिपय इतिहासका कुराहरू छन्, नेपाली मिडियाको छापा माध्यमको इतिहासदेखि पछिल्लो डिजिटलसम्म के कस्ता कामहरू भए, के कस्ता प्रगतिहरू भएछन्, राम्रा नराम्रा पाटाहरू के छन्, समस्याहरू के छन्, त्यो जोडेर एउटा विज्ञहरू संलग्न भएको प्रकाशनको तयारीमा पनि हामी छौँ। सँगसँगै काउन्सिलले चाहिँ विभिन्न संवादहरू सुरु गरेको छ, जस्तो मिडियाका इस्युलाई कसरी सम्बोधन गर्ने, राम्रा पाटाहरू के छन्, सरकारलाई कस्तो खालको कानुन ल्याउनको लागि के सुझाव दिने भन्ने सन्दर्भमा एउटा काउन्सिल चाहिँ सल्लाहकार निकाय पनि भएको हुनाले विज्ञहरूसँग, सम्पादकहरूसँग संवाद गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले सम्पादक संवाद श्रृङ्खला सुरु गऱ्यौँ। झन्डै पहिलोपटक भएको
यो चाहिँ पहिलो पटक भएको हो प्रेस काउन्सिलकै इतिहासमा।
हामीले पहिलोपल्ट सुरु गरेका हौँ। भक्तपुरको रानीकोटमा सम्पादक संवाद श्रृङ्खला त्यहाँबाट सुरु गरेका थियौँ, जहाँ चाहिँ 55 जनाभन्दा बढी सम्पादकहरू भेला हुनुभएको थियो, सबै विधाका हुनुहुन्थ्यो। त्यसमा चाहिँ अहिले भइरहेका मिडिया सम्बन्धी कानुन कस्ता छन्, के के सुधार गर्नुपर्छ, नयाँ के ल्याउनुपर्छ, मिडियाले कस्तो सङ्कट भइरहेछ, त्यो सङ्कट समाधान गर्नको लागि मिडियाकर्मीको भूमिका के हुन्छ, राज्यको भूमिका के हुन्छ, प्रेस काउन्सिल जस्तो निकायको भूमिका के हुन्छ भन्ने विषयमा चाहिँ घनीभूत छलफल भएको थियो। त्यहाँ चाहिँ सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रतिनिधित्व पनि थियो, सम्पादकहरूको प्रतिनिधित्व थियो, होइन, अनि प्रेस काउन्सिल, पत्रकार महासङ्घ जस्तो निकायको प्रतिनिधित्व पनि थियो। त्यसैले त्यस्ता श्रृङ्खला पनि हामीले सुरु गरेका छौँ। यस्ता कामहरू चाहिँ अहिले काउन्सिलमा पछिल्लो समयमा हुँदै आएको छ। सहज रूपमै लिएको छु मैले, किनभने टिमवर्क राम्रो छ, कर्मचारीको टिम पनि राम्रो छ, हाम्रा अनुगमनकर्ताहरू चाहिँ दिनरात नभनिकन खट्नुहुन्छ। त्यस्तै बोर्ड पनि बुझेकै बोर्ड छ र त्यही हो, अब धेरै जिम्मेवारी छ, काम गर्नु पनि धेरै छ, होइन, अनुगमन गर्नु पनि पाटाहरू फेसबुक पेजसम्म पुगेको छ, होइन, सञ्चार माध्यमले चलाउने फेसबुक पेज, युट्युब पेजसम्म अनुगमन गर्नुपर्ने छ। त्यही अनुसारले स्रोत साधन चाहिँ अलिक कम भएको हुनाले हामीले सरकारलाई पनि भनिरहेका छौँ, घचघचाइरहेका छौँ हामीले, तर काम चाहिँ सहज रूपमा गरिरहेका छौँ। युट्युबर मात्रै नहुन्, उनीहरूले पत्रकारिता बुझुन्, पत्रकारको रूपमा आउन् भनेरै हामीले युट्युबरहरूलाई काउन्सिलमा बोलाएर कक्षा सुरु गरेका छौँ। किनभने युट्युबर फरक अनि पत्रकार फरक भयो भने त्यो मिसमास हुन्छ। हामीले चाहिँ त्यसलाई फरक छुट्याएका छौँ। व्यक्तिले चलाउने युट्युब त्यो युट्युबर मात्रै हुन्छ, तर युट्युब माध्यम प्रयोग गरेर पत्रकारिता गर्ने हो भने चाहिँ पत्रकार हुनुपर्छ, पत्रकारिताको आवरणमा आउनुपर्छ, पत्रकारिताको बेसिक मूल्य मान्यता सिद्धान्त पत्रकार आचार संहिता पालना गर्नुपर्छ। त्यस कारणले हामीले त्यो पढाउन सुरु गरेका छौँ। जहाँ अब कतिपय साथीहरूले बुझ्नुहुन्न कुरो, होइन हामी युट्युबर हौँ, पत्रकारिता नगरे पनि युट्युबर हौँ, हामीले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, जे पनि गर्न पाउनुपर्छ भन्ने खालको केही सोचाइ त्यस्तो छ भने त्यो गलत हो। हामीले बुझाउँछौँ, त्यस्ता साथीहरूलाई बोलाउँछौँ पनि। तर म के भन्न चाहन्छु भने त्यही त अहिले कतिपय जस्तो व्यक्तिगत रूपमा चलेका युट्युब सामाजिक सञ्जाललाई नियमन गर्नको लागि सरकारले नि त प्रयास गरिरहेको छ नि त।
तिनलाई कारवाही हुन्छ कि हुँदैन?
त्यो चाहिँ व्यक्तिगत रूपमा चलेका अथवा कतिपय युट्युबर मात्रै, सामाजिक सञ्जाल मात्रै जुन सञ्चार माध्यमको फर्म्याटमा छैनन्, सञ्चार माध्यमको स्वरूपमा छैनन्, त्यसको लागि चाहिँ बेग्लै के गर्ने भनेर एउटा कानुनको मस्यौदा पनि भइरहेछ, संसदमा पुगेको छ। तर सञ्चार माध्यमले चलाउने युट्युब माध्यम, सञ्चार माध्यमले चलाउने फेसबुक या अन्य सोसियल साइटहरूको विषयमा चाहिँ विषयलाई चाहिँ हामीले फरक आँखाले हेर्नुपर्छ। काउन्सिलले पनि फरक ढङ्गले हेर्छ। काउन्सिलले चाहिँ सञ्चारकर्मीको रूपमा सञ्चारकर्म गरेको विषय चाहिँ हो कि होइन भनेर हेर्छ। यसमा हामी प्रष्ट हामी चाहिँ प्रष्ट छौँ। म त्यो रूपमा म सबैलाई आह्वान पनि गर्न चाहन्छु, सञ्चारकर्मी र सञ्चारकर्मको विषय काउन्सिलको क्षेत्राधिकारभित्र पर्छ, चाहे जुनसुकै प्लेटफर्म प्रयोग भएको होस्। तर अन्य सोसियल साइटहरूको नियमन काउन्सिलले गरिसाध्यै छैन, गर्दैन। त्यसको लागि चाहिँ बेग्लै कानुन पनि चाहिन्छ, बेग्लै निकाय पनि चाहिन्छ। त्यसमा के गर्नुपर्छ काउन्सिलले सहजीकरण गर्छ। हामीले गरिरहेका छौँ, सुरु गरिरहेका छौँ। युट्युबरलाई मात्रै पनि बोलाएर के भनेका छौँ, तीन प्रकारका युट्युब छन्। त्यो तीन प्रकारमा तपाईँहरू कुन प्रकारमा आउनुहुन्छ? एउटा युट्युबर मात्रै बन्नुहुन्छ कि, एउटा कम्पनीमा मात्रै दर्ता गरेर विज्ञापन ल्याउने प्रयोजनको लागि मात्रै युट्युब चलाउनुहुन्छ कि, अर्को चाहिँ अनलाइन सहितको युट्युब च्यानल, अनलाइन टिभी भनौँ न, होइन, त्यस्तो संस्था दर्ता गरेर विधिवत रूपमा सञ्चार गृहको रूपमा चलाउनुहुन्छ। यी तिनवटा क्याटेगोरीमध्ये कुन चाहिँ युट्युब बन्ने हो भनेर हामीले भन्दै आएका छौँ, आह्वान गर्दै आएका छौँ, सिकाउँदै आएका छौँ। तर यस्ता कक्षाहरू कमी भएका छन्, होइन। र युट्युबर साथीहरूले पनि बुझ्नुपर्छ कुरो, युट्युबर को बेग्लै प्रस्तुति, पत्रकारको बेग्लै प्रस्तुति भन्ने हुँदैन, होइन। पत्रकारले चाहिँ संयमित हुनुपर्ने, आचार संहिताको पालना गर्नुपर्ने, होइन, नियम कानुनमा बस्नुपर्ने, युट्युबरले चाहिँ बस्नु नपर्ने भन्ने हुँदैन। त्यसैले सञ्चार माध्यमको रूपमा चलाइएका त्यस्ता युट्युबर छन् भने हामीले जसरी अरू अन्य सञ्चार माध्यमलाई कारवाही गर्छौँ, त्यसै गरी युट्युबरलाई पनि कारवाही गर्छौँ, गर्दै आएको छौँ। त्यसैले गर्न नपाइने नहुने भन्ने होइन। हामीले सुरु गरेको अर्को काम भनेको पत्रकारलाई आचार संहिताको अभिमुखीकरण कक्षा हो। त्यो चाहिँ कुनै पनि युट्युबले च्यानलको रूपमा, सञ्चार माध्यमको रूपमा आउनुभन्दा अगाडि प्रेस काउन्सिलमा सूचीकरण गर्नुपर्छ र कुनै पनि अनलाइन सूचीकरण गर्नुभन्दा अगाडि पनि प्रेस काउन्सिलमा कक्षा लिनुपर्छ। त्यस कारणले औसतमा महिनाको दुईचोटि जस्तो प्रेस काउन्सिलमा नियमित पत्रकारको आचार संहिता सम्बन्धी अभिमुखीकरण कक्षा हुन्छ। त्यो कक्षामा बसिसकेपछि मात्रै हामीले प्रमाणपत्र दिन्छौँ। त्यस कारणले कतिपय साथीहरू चाहिँ पहिल्यैदेखि नै नियतैले म चाहिँ यस्तो भन्छु, यस्तो सोध्छु, यस्तो यस्तो गर्छु, त्यो रिप्लाई यसरी आउन सक्छ, अनि म चाहिँ फेसबुकमा राख्छु र कसैको होइन के अरे भिडियोमा राख्छु र कसैको चाहिँ कुप्रचार गर्छु या युट्युबबाट धेरै चाहिँ भ्युवर्स बढाउँछु, कमाउँछु भन्ने पनि हुनसक्छ। त्यो प्रवृत्ति पनि देखिन्छ। त्यस्तालाई पनि हामीले निगरानीमा राखेका छौँ, त्यस्तालाई बोलाएर सम्झाएका छौँ, होइन। जस्तो तपाईँलाई थाहा छ, संयम भएर सोध्नुपर्छ। बौद्धिक पत्रकारिता भनेको बौद्धिक पेसा पनि हो, होइन। बौद्धिक अनि शिष्ट हुनुपर्छ। आचार संहिताले त्यो भन्छ नि त, कसैलाई होच्याउन, पेल्न, होइन, अनावश्यक शब्द, त्यो गालीका शब्द प्रयोग गर्न त कसैलाई पनि छुट छैन नि। झन् पत्रकारलाई त छुट हुने कुरो भएन, युट्युबरलाई पनि छुट हुने कुरो भएन। त्यसले यो जान्दा जान्दै सोधिन्छ, होइन, बेसलेस कुरो सोधिन्छ, पूर्वाग्रह पूर्ण तरिकाले सोधिन्छ भने त त्यो पत्रकारिताको कुनै त्यो नर्म्सभित्रै पर्दैन नि, होइन। त्यसैले त्यस्ता साथीहरूले चाहिँ बुझ्नुपर्छ। हामीले बुझाएका छौँ, कतिपयले बुझ्नुभएको छ। जस्तो हामीले यहाँ कक्षामा ल्याइसकेपछि उहाँहरूले दिउँसोभरि पढिसकेपछि के ठान्नुहुन्छ नि, कतिपय कुरा हामीलाई थाहा थिएन। पत्रकारिताको बेसिक कुराहरू यस्तो हुँदो रहेछ, मूल्य मान्यता यो रहेछ, धर्म यो रहेछ भन्ने कुरो बुझ्नुहुन्छ र उहाँहरू चाहिँ राम्रो पत्रकारिता पनि गरिरहनु भएको छ। अब कतिपय राजनीतिक रूपमा, होइन, राजनीतिक पूर्वाग्रह प्रेरित भएर अरू नै प्रयोजनको लागि त्यो माध्यमको दुरुपयोग गर्नुहुन्छ भने त्यो कारवाहीको विषय हुन्छ। त्यो कुनै त्यो प्रेस स्वतन्त्रताभित्र पनि पर्दैन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताभित्र पनि पर्दैन। त्यो दुरुपयोग हो, प्रेस स्वतन्त्रताको नाममा हुने प्रेस स्वतन्त्रता हो त्यो। जस्तो अहिले जुनसुकै पृष्ठभूमिका व्यक्तिहरूले पनि, जुनसुकै पृष्ठभूमि पढेका, जुनसुकै विषय पढ्नुभएकाले पनि यहाँ अनलाइन दर्ता गर्न पाउने विद्यमान कानुनी व्यवस्था छ। यसको अर्थ पत्रकारितै पढेका सबै आउनुहुन्छ भन्ने त छैन। पत्रकारिता नपढेका, पत्रकारिता नबुझेका साथीहरू पनि त हुनुहुन्छ नि, कैयौँ छन्। यहाँ तपाईँहरूले हामीले पढाउने कक्षामा आउनुहोस्, तपाईँले सर्वेक्षण गर्नुहोस्, कोही म्यानेजमेन्ट पढेर आउनुभएको छ, कोही शिक्षा पढेर आउनुभएको छ, कोही अन्य अरू नै विषय पढेर, होइन, पत्रकार यो क्षेत्रतिर आउनुभएको छ, उहाँहरूलाई पत्रकारिताको बेसिक ज्ञान दिनको लागि पनि यहाँ सूचीकरण गर्नुपर्ने। सूचीकरण गर्नुभन्दा अगाडि हामीले पत्रकारिताको विषयमा कम्तीमा क्लास लिन पर्ने, कम्तीमा एक दिन भए पनि क्लास लिन पर्ने र पत्रकार आचार संहिताको व्यवस्था यो छ, भोलिका दिनमा पालना गर्नुपर्ने व्यवस्था यो हुन्छ सञ्चारकर्मीले भनेर भन्नु जरुरी देखेरै हामीले सुरु गरेको। यो चाहिँ प्रभावकारी नै भएछ। हामीले अनलाइनको सूचीकरण दर्ता सूचीकरण गर्ने त्यो चाहिँ करिब 5000 पुगिसक्यो यहाँ सूचीकरण भएको, 5000को हाराहारीमा दर्ता भइसक्यो। एउटा अर्को चाहिँ समयले पनि गर्छ। अहिले पत्रिका दर्ता गर्ने ट्रेन्ड कम, अनलाइन र युट्युब दर्ता गर्ने, युट्युब च्यानल दर्ता गर्ने बेला हो नि त अहिलेको यो डिजिटल प्रविधिको युगमा। त्यस कारणले पत्रिकाको चाहिँ दर्ता सङ्ख्या कम छ, अनलाइनको बढेको कारण चाहिँ त्यही हो। तयारी छ अनलाइनलाई पनि अनलाइनको स्तर निर्धारण गर्न सकिन्छ। हामीले त्यसको मापदण्डको विषयमा अध्ययन गरिरहेका छौँ, मापदण्ड बनाइ पनि सकेका छौँ कसरी चाहिँ अनलाइनको वर्गीकरण गर्ने भन्ने विषय। तर वर्गीकरण गरिसकेपछि जसरी पत्रिकाले लोक कल्याणकारी विज्ञापन राज्यले दिन्छ, दिँदै आएको छ। अब हामीले सरकारसँग पनि भनेका छौँ, पहिल्यैदेखि अघिल्ला सरकारहरूलाई समेत भन्यौँ हामी अनलाइन वर्गीकरणको सङ्घारमा छौँ, तर वर्गीकरण गरिसकेपछि क ख ग मा पर्ने अनलाइनलाई राज्यले के सुविधा दिने, विज्ञापनको वितरण कुन चाहिँ प्रक्रिया अनुसार गर्ने हैन, र लोककल्याणकारी विज्ञापन कसरी दिने, त्यसको लागि बजेट सुनिश्चितता हुनुपर्छ भनेर भन्दाखेरि त्यो भएन, चाहिँ बजेटको सुनिश्चितता भएन। त्यस कारणले हामीले त्यसको रिजल्टै भनौँ न एक किसिमले वर्गीकरणको फाइनल अन्तिम काम चाहिँ गर्न सकिरहेको छैन। किनभने वर्गीकरण गरेर त्यसपछि what next, राज्यले के दिने भन्ने ग्यारेन्टी छैन, भएको छैन। त्यस कारणले वर्गीकरणको मापदण्डहरू छ, अध्ययन भइरहेको छ र त्यो जरुरी पनि छ। बन्द त प्रेस काउन्सिलले गर्दैन, बन्द गर्ने भनेर त्यस्तो, किनभने यो संविधानले नै सञ्चार माध्यमको रूपमा दर्ता भएका कुनै पनि सञ्चार माध्यमहरू बन्द नगर्ने, अरू कारवाही गर्ने भनेको छ होइन। तर अब यहाँ दर्ता सूचीकरणमा नभएका, अवैध रूपमा सञ्चालित अनि के अरे कुनै निकायमा पनि दर्ता नभएका तर जथाभावी लेख्ने, बेसलेस कुराहरू लेख्ने त्यस्ता खालका अनलाइनका रूप अथवा युट्युब च्यानललाई चाहिँ राज्यका ततत निकायले, अरू निकायले यदि त्यस्ता माध्यममा, सञ्चार माध्यममा कुनै त्यस्तो हावादारी समाचार, हावादारी कुरा, सूचना होइन, अपुष्ट मिथ्या खालका कुराहरू आएछ भने चाहिँ केही समयको लागि हेर्न नमिल्ने गराउन सक्ने प्रावधान छ। हामीले पनि त्यस्ता यो विगत 3-4 वर्ष यता धेरै त्यस्ता खालका प्र्याक्टिस गरेका छौँ। तर ती फेरि दर्ता भएर आए, सूचीकरण हुन आए र हामी सच्याएर अगाडि बढ्छौँ, पत्रकार आचार संहिताको पालना गर्छौँ, पत्रकारिताको सिद्धान्तभन्दा बाहिर जान्नौँ होइन, प्रेस स्वतन्त्रताको सम्मान गर्छौँ। प्रेस स्वतन्त्रताको नाममा हामी जथाभावी त्यो प्रेस स्वतन्त्रताको जुन लाइसेन्स पाएको छ त्यसको दुरुपयोग गर्दैनौँ भन्नेलाई त्यो फेरि फुकुवा पनि हुन्छ होइन। कतिपय हामीले तपाईँले सुन्नुभएको होला, कतिपय कालो सूचीमा परिरहेको हुन्छ। कालो सूची एउटा नर्मल प्रोसेस हो। कालो सूचीमा कुनै माध्यम पर्दैमा त्यो सधैँभरि कालो सूचीमा होइन, फेरि उहाँहरू निवेदन दिएर आउनुहुन्छ। के प्रेस काउन्सिलले के के प्रश्न उठाएको थियो त्यो चाहिँ हामी हल गर्न तयार छौँ, अथवा सम्बन्धित मर्का पर्ने पक्षको भनाइ राख्न उहाँहरूलाई सम्बोधन गर्न हामी तयार छौँ भन्दै यहाँ निवेदन आएपछि ती कारवाही फेरि निश्चित अवधिपछि फुकुवा पनि हुन्छ,
ए, त्यो भइराखेको पनि छ।
भइराखेकै छ। जस्तो तपाईँले दसैँ अगाडि अस्ति पछिल्लो दसैँ अगाडि नै कतिपय कारवाही भएको चाहिँ कालो सूचीमा परेको सूचना प्रेस विज्ञप्ति मार्फतै सुन्नुभएको थियो भने त्यसपछि लगत्तै फेरि 2 महिनाकै बिचमा तीमध्ये कतिपय फुकुवा भइसकेको प्रेस विज्ञप्ति पनि आइसकेको छ। त्यस कारणले ध्यानाकर्षण गराउने हो क्या प्रेस काउन्सिलको मुख्य काम चाहिँ गल्ती हुन नदिने, गल्ती भयो भने गल्ती भइरहेछ है, गल्ती नगर्नुहोस् भनेर ध्यानाकर्षण गराउने, पहरेदार भन्दा पनि सचेत गराउने काममा चाहिँ काउन्सिल बढी केन्द्रित हुन्छ। सामाजिक सञ्जाल मात्रैको सम्बन्धमा केन्द्रित हो भने अहिले सुरुमा पनि मैले भने सामाजिक सञ्जालमा व्यथिति भयङ्करै बढेको छ। सामाजिक सञ्जालको प्रयोग एउटा विषय हो, सामाजिक सञ्जालमा पत्रकारिताको प्रयोग के कसरी भइरहेछ, मिडियाले कसरी प्रयोग भएछ भन्ने बेग्लै विषय हो। त्यस कारणले विधेयकमा सञ्चार माध्यमले चलाउने सामाजिक सञ्जाल हो या अहिले जसरी लुकी लुकीकन होइन चाहिँ देश विदेशमा बसेर बाहिर बसेर सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको छ नि, दुरुपयोग गरेर भएका नभएका कुरा आएको छ नि, त्यसको नियमन कसले गर्ने, कुन कानुनमा टेकेर गर्ने? मैले सञ्चार माध्यमको कुरा गरेको छैन, सञ्चारकर्मीको कुरा गरेको छैन। प्रेस तथा अभिव्यक्ति त्यो कानुन, त्यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकमै त्यसको प्रस्तावनामै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै भनेको छ। यसको अर्थ सामाजिक सञ्जाल मात्रैको होला नि त, त्यसमा केही अस्पष्टता छ भने संसदमा छलफल गर्नुपर्छ, अस्पष्ट कुराहरूलाई मिलाएर सुधार गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।